हो, नेकपा एमाले जनतामा जानका लागि कहिले पनि डराउने पार्टी होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, संविधानको व्याख्या गर्ने ठाउँमा रहिसकेको व्यक्ति संविधानले नचिन्ने बाटोबाट प्रधानमन्त्री बन्ने कुरा नैतिकताले मिल्दथ्यो? प्रतिशोधको परम्परा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। हामीले 52 सालदेखि 10 वर्षसम्म हिंसात्मक द्वन्द्व बेहोर्यौँ। आज जुन पार्टीलाई आक्रमण गरिँदैछ, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू नै हुन् जसले आफ्ना हजारौं कार्यकर्ताहरू द्वन्द्वका क्रममा मारिँदा पनि द्वन्द्वको अन्त्यका लागि विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा हिँडाउने कामको नेतृत्व गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। जेन्जीका नाममा युवाहरूले नेपालमा तीव्र विकास चाहेको कुरा गर्दै हुनुहुन्थ्यो। मुलुकको अस्मितामाथि धावा बोलेर समाज अगाडि बढ्न सक्छ कि सक्दैन? 34% फेक एकाउन्टद्वारा हाम्रा युवाहरूको दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिएको रहेछ भन्ने कुरा त अगाडि आइसकेको छ। त्यसको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्दछ। त्यसका दोषीहरू, योजनाकारहरूलाई बाहिर निकालिनु पर्दछ। एकातिर दिन दहाडै लुटपाट गर्ने, प्रहरीका हतियारहरू खोस्ने, आगजनी गर्ने, के उनी राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भन्ने कुरा उनका अभिव्यक्तिले देखाइरहेको छ। उनी साँच्चै नेपाल सरकारको गृहमन्त्री हुन् भने संविधान अन्तर्गत, कानुन अन्तर्गत अगाडि बढ्न सक्नुपर्दछ। झन्डै झन्डै 12-13 हजार अपराधीहरू जेलबाट भागेका छन्। उनीहरूलाई नियन्त्रणमा लिने कुरा गृह प्रशासनको प्राथमिकता बन्नु पर्दैन। ठुलो सङ्ख्यामा हतियारहरू लुटिएका छन्। लुटेका हतियारहरू फिर्ता गर्ने कुरा गृह प्रशासनको जिम्मेवारीको विषय बन्नु पर्दैन। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइरहेको छ। यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार।